साथीहरू, आउनुहोस् आज चर्चा गरौँ सनातन धर्मको बारेमा र यसको परिभाषाको बारेमा। हामी कतै कुनै भागवत कथा वा कुनै धार्मिक कार्यक्रममा जाँदा सुन्छौँ कि सनातन धर्म की जय, तर बिरलै कोही हिन्दूहरूलाई मात्रै थाहा होला कि सनातनको अर्थ के हो भनेर। कृपया एकैछिन विचार गर्नुहोस्, के सनातनको अर्थ सबैलाई थाहा छ? के सनातनको अर्थ तपाईलाई थाहा छ? सनातन भनेको जुन सदैव रहनेवाला हो, जसको न आदि अर्थात् न सुरुवात छ न कुनै अन्त छ, त्यो हो सनातन। जुन कहिले नाश हुन्न त्यो हो सनातन। जुन अविनाशी तथा जन्म मरण रहित छ त्यो हो सनातन। वास्तवमा हाम्रो धर्म नै एकमात्र सनातन हो र हाम्रो धर्म हो हिन्दू। येशूभन्दा पहिला इसाई मत थिएन, मुहम्मदभन्दा पहिला इस्लाम मत थिएन। केवल सनातन धर्म नै सदा छ सृष्टिको आरम्भदेखि। श्री कृष्णको भागवत कथा श्री कृष्णको जन्म हुनुभन्दा अगाडि थिएन, अर्थात् कृष्ण भक्ति सनातन होइन। रामायण तथा रामचरित्र मानस श्रीरामको जन्मभन्दा अगाडि थिएन, तसर्थ श्रीराम भक्ति पनि सनातन होइन। श्री लक्ष्मी पनि सनातन होइन, किनकि प्रचलित कथाको आधारमा हेर्ने हो भने समुद्र मन्थनभन्दा अगाडि लक्ष्मीको उत्पत्ति थिएन, त्यसकारण लक्ष्मी पूजा सनातन होइन। श्री गणेशको जन्मभन्दा अगाडि गणेशको अस्तित्व थिएन, न कुनै पूजा नै हुन्थ्यो, त्यसकारण गणेशको पूजा पनि सनातन भएन। शिव पुराणको अनुसार भगवान शिवले ब्रह्मा तथा विष्णुको उत्पत्ति गर्नुभएको थियो, अर्थात् ब्रह्मा तथा विष्णु सनातन होइनन्। विष्णु पुराणको अनुसार शिव र ब्रह्माको उत्पत्ति कर्ता विष्णु हो, अर्थात् शिव र ब्रह्मा पनि सनातन होइनन्। ब्रह्मा पुराणको अनुसार शिव र विष्णु सनातन होइनन्, किनकि यिनको उत्पत्तिकर्ता ब्रह्मा हुन्। देवी भागवतको अनुसार त्रिदेवको उत्पत्तिकर्ता अर्थात् त्रिदेव जननी दुर्गा हुन्। ब्रह्मा, विष्णु र शिवको उत्पत्तिकर्ता दुर्गा हो। अलिकति विचार गर्नुहोस्, यी सम्पूर्ण धर्मग्रन्थले एक अर्काको विषयमा विपरीत तर्क दिएको छ, अर्थात् यी सबै ज्ञानमा केवल एक सत्य हो, बाँकी झुट हो। तर पनि सम्पूर्ण हिन्दूहरू सबै ग्रन्थको सम्पूर्ण ज्ञानलाई सत्य मान्छन्। ओहो दुर्भाग्य, फेरि यस्तो सनातन के हो जसको हामी जय जयकार लगाउँछौँ? त्यो सनातन के हो? सनातन हो परमात्माको वाणी। तपाई एक मुसलमानलाई सोध्नुहोस्, परमात्माले ज्ञान कहाँ दिनुभयो? उसले भन्छ कुरानमा। इसाईलाई सोध्नुहोस्, उसले भन्छ बाइबलमा। तर तपाई एक हिन्दूलाई सोध्नुहोस्, ऊ निरुत्तर हुन्छ। हिन्दूहरू यति पनि बताउन सक्दैनन् कि परमात्माले मानिसलाई ज्ञान कहाँ दिनुभएको छ। आधा हिन्दूहरू त चार वेदको नाम पनि भन्न सक्दैनन्। हनुमान चालिसा नै ज्ञानको सागर हो भन्दै प्राण त्याग्छन्। केही ज्ञानी अनि धार्मिक हिन्दूले गीताको नाम लिन्छन्, तर यो कुरा बिर्सिन्छन् कि गीताको ज्ञान श्रीकृष्णले दिनुभन्दा पहिला पनि त परमात्मा हुनुहुन्थ्यो या हुनुहुन्नथ्यो होला भनेर। केही अधिक जान्ने हिन्दूहरूले उपनिषदको नाम लिन्छन्, तर उपनिषद त केवल ऋषिहरूको वाणी हो, परमात्माको होइन।
फेरि परमात्माको वाणी कहाँ छ? वेदमा, जसको केवल नाम मात्र थोरै हिन्दूहरूलाई याद छ। वेद परमात्माले मनुष्यलाई सृष्टिको प्रारम्भमा दिनुभएको थियो। जस्तै भनिन्छ कि गुरु बिना ज्ञान हुन्न। त्यसो भए संसारको आदि गुरु को थिए त? उहाँ परमात्मा स्वयं हुनुहुन्थ्यो। त्यही परमात्माले नै मनुष्यको कल्याणको लागि वेदको प्रकाश सृष्टिको आरम्भ गर्नुभयो। जस्तै हामी कुनै नयाँ मोबाइल किन्छौँ, त्यो सँगै एउटा गाइड बुक अर्थात् युजर म्यानुअल बुक पनि आउँछ, जसमा लेखिएको हुन्छ मोबाइललाई यसरी प्रयोग गर्नुहोस्, यहाँ नराख्नुहोस्, यसरी सिम हाल्नुहोस्, चार्ज गर्नुहोस्, यसरी सावधानी अपनाउनुहोस् आदि इत्यादि। यसै प्रकार जब परमात्माले हामीलाई मानव शरीर प्रदान गर्नुभयो, सृष्टिको रचना गरेर दिनुभयो, त के मानिसलाई बिना कुनै ज्ञान वा निर्देशन यतिकै भौतारिनको लागि छोडिदिनु भयो होला त? अवश्य पनि होइन। परमात्माले हामीलाई सृष्टिसँगै गाइड पुस्तक पनि दिनुभयो, जसमा हाम्रो उद्देश्य के हो, हामीले यस धरतीमा कस्तो क्रिया गर्नुपर्छ, यो शरीरको उपयोग के हो, मनले के विचार गर्ने, कानले के सुन्ने, मुखले कस्तो वचन बोल्ने, हातले कस्तो कर्म गर्ने इत्यादि। त्यसैको नाम हो वेद। वेदको अर्थ हो ज्ञान। परमात्माको त्यो ज्ञानलाई आज लगभग मानिसले भुलिसकेका छन्। वेदमा के छ? वेदमा केवल ज्ञान छ, कुनै कथा कहानी छैन, न रामको न कृष्णको। वेदमा म को हुँ, कहाँबाट आएको हुँ, ममा त्यस्तो के छ जसकारण म भन्ने भावना व्यक्तिमा आइरहेछ, परमात्मा कहाँ बस्नुहुन्छ, यस धरतीमा कसरी र किन आउनुहुन्छ, मेरो शरीर त यहाँ नै रहन्छ, फेरि म कहाँ पुग्छु होला, मेरो लक्ष्य के हो, म यहाँ किन आइपुगे होला, यावत प्रश्नको उत्तर केवल वेदमा मात्र प्राप्त हुन्छ। रामायण, भागवत, महाभारत तथा केवल इतिहासको घटना सङ्ग्रह हो, जसबाट हामीले सिक्नुपर्छ तथा ती महापुरुषहरूले देखाएको सत्मार्गमा हिँड्नुपर्छ। तिनैलाई परमात्मा मानेर स्वयं परमात्माको वास्तविक ज्ञानलाई अवहेलना गर्नु ठिक होइन। एक शिक्षित अनि ज्ञानी व्यक्तिले वास्तवमै विचार गर्न योग्य कुरा के छ भने हाम्रो पवित्र सद्ग्रन्थमा सनातन परमात्मा कबीरदेव हो भनेर लेखिएको छ, जुन परमात्माको भक्ति मात्र परम सुखदायक तथा मोक्ष प्रदायक हुन्छ। आँखाले हेरेर पनि सत्य स्वीकार्न सकिँदैन भने त्यो शिक्षा अनि आस्तिकताको के नै अर्थ भयो र, होइन? मानिसको शरीरमा स्वस्थता, वित्तीय स्थितिमा सरलता, मानसिक शान्ति तथा पापको नाश गर्न सक्ने परमात्माको नाम हो कबीरदेव, जसको प्रमाण वेदको श्लोकहरूले दर्शाइरहेछन्। मात्र हेरेर मनन गरौँ, सत्य स्वीकारे आत्मा कल्याण निश्चित छ।